नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको सेवाका लागि गरेका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न घटना, गतिविधि, परिघटनाहरू र संवाद पनि कार्यक्रमका प्राथमिकताका विषय पर्नेछन्, हुनेछन्। कार्यक्रम हाम्रो काठमाडौँमा आजको कार्यक्रमको सुरुवात गरौँ आजकै गतिविधिबाट।
काठमाडौँ महानगरपालिकाका विभिन्न वडाहरूमा सरसफाइमा कार्यरत कर्मचारीहरूलाई व्यक्तिगत सुरक्षा सामग्री पीपीई वितरण गरिनुका साथै सुरक्षा सतर्कता सम्बन्धी प्रशिक्षण दिएको छ। महानगरपालिका मार्फत डोको नामक गैर सरकारी संस्थाको सहयोगमा नेपालमा कोरोना कोभिड-19 महामारीको समयमा सरसफाई कर्मीहरूको सम्मान तथा सुरक्षा योजना अन्तर्गत सम्मानयोग्य मेरो काम मार्फत पीपीई वितरण गरिनुका साथै प्रशिक्षण सञ्चालन गरिएको हो। एक कार्यक्रममा महानगरको वडा नम्बर 7, 8 र 9 मा कार्यरत सफाई कर्मचारीहरूलाई संयुक्त रूपमा पीपीई हस्तान्तरण गरियो।
नौका नाइकीज्यूलाई, अब हाम्रो वडा नम्बर 8 का नाइकीज्यूलाई पीपी सुट।
सफाई कर्मचारीहरूलाई पीपीई हस्तान्तरण गर्नुहुँदै महानगरको वडा नम्बर 7 का वडा अध्यक्ष शुद्ध कुमार डङ्गोलले कोरोना संक्रमणसँग डराएर होइन, सचेत रहेर जीवनयापन सञ्चालन गर्नुपर्ने भएकाले सुरक्षा सतर्कता अपनाउन जरुरी रहेको बताउनुभयो। सुरक्षा सतर्कता अन्तर्गत सरसफाई महत्त्वपूर्ण भएकाले सफाई कर्मचारीको व्यक्तिगत सुरक्षामा विशेष ध्यान दिइनुपर्ने उहाँको भनाइ थियो।
अहिले विश्वमा एउटा महामारीको रूपमा फैलिएको कोभिड-19 को कारणले हामीले अब कोभिडसँगै जीवनयापन कसरी गर्ने र कसरी काठमाडौँ महानगरपालिकालाई सफाइमा अब्बल हुन सकिन्छ र सफाइ गर्ने कर्मचारी साथीहरू पनि कसरी सुरक्षित हुन सकिन्छ भन्ने नै सबभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। यसमा काठमाडौँ महानगरपालिका र यस्तै विभिन्न सङ्घ संस्थाहरूले यहाँहरूको सुरक्षाको लागि र काठमाडौँलाई स्वस्थ, सफा, हराभरा राख्नको लागि अझ कसरी के के कुरा गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा रहन्छ।
यसैगरी महानगरको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले संक्रमणका समयमा पनि फोहोर मैला सङ्कलनलाई निरन्तरता दिनुपर्ने भएकाले सङ्कलकले सुरक्षा सतर्कता अपनाउन जरुरी रहेको बताउनुभयो। सफाई कर्मचारीले पीपीईको प्रयोग नगर्नाले महानगरको आलोचना हुने गरेको साथै यसको प्रयोगले सुरक्षित रहन सकिने बताउँदै विभागका प्रमुख श्रेष्ठले पीपीईको अनिवार्य प्रयोगका लागि सफाई कर्मचारीहरूलाई निर्देशन दिनुभयो।
तपाई हामी सफाइमा कार्यरत राष्ट्रसेवक कर्मचारी हो। तपाई हामीले नगरको सेवा, नगरवासीहरूलाई सेवा दिनै पर्छ। यदि त्यो किसिमले दिन सकिएन भने कोरोना भाइरसको महामारी आफ्नो ठाउँमा छ, फोहोरको कारणले अर्को महामारी हुन सक्छ। त्यसकारण हामीले काठमाडौँ महानगरपालिकाले यसभन्दा अगाडि पनि यहाँहरूलाई सामग्रीहरू वितरण गरेको।
कार्यक्रममा संस्थाका प्रशिक्षकहरूले सहभागी सफाई कर्मचारीहरूलाई कोरोना संक्रमणबारे जानकारी गराउनुका साथै पीपीईको उचित प्रयोगबारे प्रशिक्षण दिएका थिए।
हामीले तपाईँलाई सुरक्षित सामग्री जुन मैले पिपी लगाइरहेको छु नि, यस्तै एक सेट मैले बुट चाहिँ लगाएको छैन, यो बुट पनि तपाईँलाई हामी उपलब्ध गराउनेछौँ। साथै तपाईँलाई हामीले एक सेट फर्स्ट एड बक्स, हाम्रो फर्स्ट एड बक्समा रहेको छ हामीसँग केही औषधिहरू र तपाईँलाई तुरुन्तै घाउ चोटपटक लाग्यो भने चाहिँ तपाईँले कसरी त्यसलाई चाहिँ अस्पताल जानुभन्दा पहिला प्राथमिक उपचार गर्ने केही सामग्रीहरू हामी तपाईँलाई उपलब्ध गराउनेछौँ। किनभने कोरोना भाइरस भएको बेला मात्रै मास्क लाउने, अरू बेला त मास्क नलाउने होइन कि। तपाईँहरूको कामको प्रकृति नै यस्तो छ कि तपाईँले जहिले पनि मास्क लगाएर गर्नु पऱ्यो कि।
पीपीई सेटमा कर्मचारीहरूलाई शरीर ढाक्ने सुट, मास्क, पन्जा, सुरक्षा चस्मा, गमबुट, साबुन, सेनिटाइजर तथा प्यारासिटामोल, फ्लेक्सन, कटन लगायतका आधारभूत औषधि समेटिएका प्राथमिक उपचार बाकस रहेको छ। कार्यक्रममा 40 जना कर्मचारीहरूलाई पीपीई हस्तान्तरण गरिएको थियो। काठमाडौँ महानगरपालिका 9 नम्बर वडा कार्यालयले सडक किनारामा रहेका पुराना तारहरूको विस्थापन र व्यवस्थापनलाई तीव्रता दिएको छ। वडा कार्यालयले वडा क्षेत्रभित्रका विद्युत प्राधिकरण तथा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका पोलहरूमा साथै सडक पेटीमा अव्यवस्थित र प्रयोगविहीन अवस्थामा रहेका तारहरू व्यवस्थापन गरेको हो। जस अन्तर्गत मङ्गलबार पुरानो बानेश्वर चोक हुँदै 32 पुतली जोड्ने सडक खण्डमा रहेका तारको व्यवस्थापन गरियो। अव्यवस्थित तारका कारण दृश्य प्रदूषण हुनुका साथै सडक दुर्घटना समेत बढ्दै गएकाले तारको व्यवस्थापन गरिएको र यसलाई निरन्तरता दिइने वडा सदस्य सिर्जना भेटवालले बताउनुभयो।
अहिले चाहिँ यस्तो यति जटिल समस्या निम्तायो कि तपाईँको हिँड्दाखेरि या बाटो हिँड्ने बटुवाहरूलाई पनि त्यतिकै समस्या भयो। तपाईँको चाहिँ यहाँ दिन प्रतिदिन एक्सिडेन्टको रेसियो चाहिँ बढ्दै गयो र चाहिँ त्यहाँ विभिन्न किसिमका केबुलहरू अहिले अनेक केबुलहरू निक्लेको छ। त्यो केबुलको कारणले चाहिँ उहाँहरूले पनि एउटा म्यानेजमेन्ट नगरिकन अव्यवस्थित तरिकाले चाहिँ तार जहाँ पाए ती जोड्ने, त्यसले गर्दा यस्तो हेर्दाखेरि सहरको विकृति पनि फैलियो, यस्तो हेर्दा नराम्रो पनि देखियो। त्यसै कारणले चाहिँ हामीलाई यहीँको जनताको आवाजले चाहिँ यसको समस्याको हामीलाई समाधान गरिदिनु पर्यो। यहाँ त दिन प्रतिदिन एक्सिडेन्ट भयो, सहरको स्वरूप बिग्रियो, यस्ता विभिन्न आवाजहरू आयो। हामीले देख्दाखेरि पनि त्यति राम्रो पनि लागेन।
सडकमा बिजुली तथा टेलिफोनका खम्बाहरूमा अस्तव्यस्त रूपमा राखिएका विभिन्न सेवा प्रदायकहरूका तार व्यवस्थापन गर्ने कार्य महानगरपालिकाको नियमित कार्य अन्तर्गत नै पर्दछ। त्यस्ता तारहरूका कारण दुर्घटना बढ्दा तथा सहरी सौन्दर्य कुरूप बन्दा महानगरपालिकाले तार व्यवस्थापनलाई तीव्रता दिने गरेको छ। विभिन्न वडा कार्यालयहरू मार्फत महानगरपालिकाले त्यस्ता अस्तव्यस्त तारहरूको व्यवस्थापनमा कतिपय अवस्थामा सरकारवालासँग समेत सहकार्य गर्ने गरेको छ। विकसित मुलुकहरूमा आधुनिक प्रविधि मार्फत ताररहित सेवा प्रवाह भइरहेको परिवेशमा महानगर क्षेत्रमा पनि यसलाई कार्यान्वयन गर्नका लागि तारको व्यवस्थापनलाई प्राथमिकतामा राखिएको नगर नायब निरीक्षक दौलत बस्नेतले बताउनुभयो।
उनीहरूले उठाउनु पर्ने उनीहरूको जिम्मेवारी हो। महानगरपालिकालाई छोडिदिएछ, अब हामीमाथि आइपरेछ। हामीले यो अफिस our pick our टाइममा छलेर काम गर्नुपर्छ। यो अहिलेको स्थिति यो छ। वडालाई प्रेसर आउँछ, जनता त्यहाँ प्रेसर आउँछ, त्यहाँ प्रेसर आएछ, हामीले काम गर्नुपर्छ।
महानगर क्षेत्रमा पोल प्रयोगको इजाजत नेपाल विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनी लिमिटेडसँग मात्र छ। आर्थिक वर्ष 2076-77 को तथ्याङ्क अनुसार काठमाडौँ जिल्लाभित्र विद्युत सेवा प्रवाहका लागि जडान गरिएका 11,000 हाई भोल्टेज तारको लम्बाइ 1308 किलोमिटर छ भने 4000 भोल्टेज तारको लम्बाइ 4374 किलोमिटर छ। तर यी पोलमा प्राधिकरण र कम्पनीका तारले मात्र नभई अन्य केबल टेलिभिजन र इन्टरनेट सेवा प्रदायक कम्पनीका तारहरूले समेत आश्रय लिइरहेका छन्। प्राधिकरण र लिमिटेडले पोलहरूमा सम्झौताका आधारमा केबल र इन्टरनेट सेवा प्रदायक कम्पनीलाई तार राख्ने अनुमति दिन्छ। एउटा पोलमा विद्युत र टेलिफोनको सहित अन्य 10वटा तारलाई मात्र प्रयोगको अनुमति रहेको हुन्छ। तर पोलहरूमा जेलिएका तारहरूले भने सम्झौता पालना नगरेको छनक दिन्छन्। पोलहरूमा तारको जन्जाल बढ्नुमा केबल टेलिभिजन तथा इन्टरनेट सेवा प्रदायक संस्थाहरूले सञ्चालन नभएका तार ननिकाल्नु, पुरानो तारमाथि नयाँ तार थप्नु, अनुमति नै नलिई तार टाङ्नु लगायतका समस्या कारक भएका छन्। तार जेल्लिँदै जानुमा केही प्राविधिक समस्या समेत रहेका छन्। एउटै कम्पनीले धेरै स्थानमा सञ्जाल फैलाउनु, सेवाका लागि निश्चित स्थान र क्षेत्र नतोकिनु लगायतका कारणले पनि तारको चाप बढ्दै गएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 दीर्घशान्ति टोलमा निर्माणाधीन अस्थायी टहरा भत्काइएको छ। वडा क्षेत्रमा रहेको सार्वजनिक जग्गा मिची अनाधिकृत रूपमा संरचना बनाइएकाले वडा कार्यालयको सूचनाका आधारमा नगर प्रहरीको टोलीले सो संरचना भत्काएको हो।
जग्गा हो, सुकुम्बासी बस्ती हो, यता साइडमा सुकुम्बासी बस्ती, उता पनि कभर गरेकोले सार्वजनिक जग्गा परेकोले यो हामीले भत्काइएको छ। यसलाई जिरोमा ल्याइएको छ। अस्ति पनि एकताल भत्काइयो, आज पनि।
सार्वजनिक जग्गाको पारिपट्टि सुकुम्बासी बस्ती रहेको छ। सोही सुकुम्बासी बस्तीका बासिन्दाले मनोमानी ढङ्गले सो संरचना बनाएका हुन्।
प्रक्रिया थाहा भएन क्या मलाई, सरकारी प्रक्रिया थाहा भएन हैन। अब मैले नै सबैलाई भनेर सबैले हालेका छन्, 100 200 हालेर गरेको थियौँ हैन। अब सरकारी प्रक्रिया मलाई थाहा भएन।
बाटो किनारामा रहेको सो सार्वजनिक जग्गालाई संरचना भत्काए पश्चात बाटोको रूपमा खुल्ला नै छोडिनेछ।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, महानगरपालिकाको विकासका लागि महानगरवासीले पक्कै पनि हातेमालो गर्नुपर्छ। महानगरवासीले तिरेको करले नै महानगरको विकास हुन्छ। त्यसकारण तपाईँ हामीले तिरेको करबाट समग्र महानगरपालिकाको विकास हुने भएकाले तपाईँ हामी आफैले पनि सजग र सतर्कता अपनाउँदै महानगरपालिकासँग हातेमालो गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि विकासले कोल्टे फेर्छ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।